राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले पक्राउ पुर्जी जारी हुनु अगावै रवि लामिछानेको बेडरुमसम्म गएर उनलाई पक्राउ गरेका हुन्। सुन्नमा आए अनुसार गगन कुमार थापा उर्फ गगनले पनि केही दिन अघि रूपन्देही जिल्ला गएको हल्ला आएको छ। यसअघि रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई 1 करोड धरौटीमा छाडेको थियो। अहिले फेरि उच्च अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। यहाँनिर सरासर के बुझिन्छ भने उनी 5 महिनाको अन्तरालपछि पुनः सभापति पदमै फर्किए र लगत्तै जनयात्राको शुभ आरम्भ गर्ने घोषणा गरे। अझ विशेष कुरा त चितवनबाट शुभ आरम्भ गर्न थालिएको जनयात्रामा उनले राज्यको भित्री रहस्य खोल्ने घोषणा गरे लगत्तै काङ्ग्रेसका नेताहरू सलबलाउन थाले। पहिला पनि केपी शर्मा ओली अमेरिकामा हुँदा कार्यवाहक प्रधानमन्त्री काङ्ग्रेसकै थिए। अहिले पनि केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमणमा हुँदा कार्यवाहक प्रधानमन्त्री काङ्ग्रेसकै भएको बेला पक्राउ परे। एकातिर गगनेको राजनीति जोगाउनु छ, अर्कोतिर सरकार पनि जोगाइराख्नलाई रवि लामिछानेलाई थुन्ने निर्णय गरे। हिजो 18 घण्टा लोड सेडिङ मुक्त गर्ने कुलमान घिसिङलाई निकाल्ने, यता बालेन शाहलाई चौतर्फी घेराबन्दी गरिरहेका छन् भने र उता रवि लामिछानेलाई सरकारको विषयमा मुख खोल्छु भन्दा रविको मुख नै बन्द गराउने अन्तिम विकल्प हिरासतमै राख्ने निर्णय गरेका हुन् यिनी सरकार पक्षहरूले। यति हुँदा पनि तपाईँ हामी चुप बस्यौँ भने हामीलाई पाप लाग्छ। एक दिन हामीले लगाएको लुगा समेत खोलेर लानेछ यो सरकारले। त्यसैले बोल्ने बेला आएकै हो। साँच्चीकै भन्ने हो भने 2007 सालको राणा शासनको झल्को दिलाउँछ अहिलेको यो सरकारले। त्यसैले हातमा कलम हुनेहरू कलम लिएर उठाउ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठाउ भनेको त्यसै होइन। यसरी नै आफ्नो क्षेत्रबाट जो जतिले जति सकिन्छ यो व्यवस्था परिवर्तन गर्न र नेपालका सच्चा सपुत विरुद्ध लागेका राज्यका धमिराहरूलाई प्रकाष्ठ गर्न आफ्नो ठाउँबाट उठाउँ र देश खोक्रो बनाउने यिनी धमिराहरूलाई अन्त्येष्ट गर्न जरुरी छ। त्यसको लागि आजैबाट आफ्नो ठाउँबाट आवाज उठाउन पनि थालौँ। तपाईँलाई रवि लामिछानेको पक्राउबारे के लाग्छ? आफ्नो प्रतिक्रिया जस्ताको त्यस्तै कमेन्टमा दिनुहोला। हस् त, धन्यवाद।